सैनिक बजार कार्यालयगत उपसमिति संयोजक तथा शिक्षासेवी अग्रज व्यक्तित्व मनोज सुनवार मुखियाज्यू, कार्यालयगत समिति सदस्य टिकाराम दङ्गालज्यू, पत्रकार एवं एकाइ नम्बर 2 का संयोजक रत्नबहादुर बस्नेतज्यू, एकाइ नम्बर 2 अन्तर्गत सदस्य सीतादेवी राईज्यू, सदस्य सचिवज्यूहरू, आज विश्व ज्येष्ठ नागरिक दिवस। देशभरि विश्व ज्येष्ठ नागरिक दिवसको अवसरमा ज्येष्ठ नागरिकहरूप्रति हाम्रा समाजका अभिभावक र हाम्रो जिउँदो इतिहास ज्येष्ठ नागरिक रहनुहुन्छ र उहाँहरूलाई आज सम्मान, उहाँहरूप्रति सम्मान गर्ने कार्यक्रम रहेको छ। र त्यसै अन्तर्गत नेपाल बहुउद्देश्य सहकारी संस्था अन्तर्गत 70 वर्ष उमेर पुरा भएका र संस्थामा सदस्य भएको 4 आर्थिक वर्ष पुरा गरेका र 78 साल असार मसान्तसम्म 5000 सेयर कायम गर्नुभएका ज्येष्ठ नागरिक सदस्यहरूलाई आज एनएमसी अन्तर्गत झापा, मोरङ र इलाम जति शाखा सेवा केन्द्र छ ती सेवा केन्द्रहरूबाट सम्मान भइरहेको छ। र यस अन्तर्गत साबिकमा गारामनी कार्यालयमा सदस्य बन्नुभएको र पछि सैनिक बजार कार्यालयमा स्थानान्तरण भएर आउनुभएको यस समाजको ज्येष्ठ सदस्य, हाम्रो संस्थाको ज्येष्ठ सदस्य पूर्णबहादुर तामाङज्यू, सदस्य नम्बर 40782 र उहाँ संस्थामा सदस्य बनेको मिति 73 साल 12 महिना 7 गते र सेयर रकम 6300 रहेको हुँदा यी सबै मापदण्डभित्र हजुर पर्नुभएकोले गर्दा यहाँलाई सम्मान गर्न हामी उपस्थित भएका छौँ। र थोरै मैले संस्थाको बारेमा जानकारी गराएँ। हाल 6000 सदस्य, 6000 सेयर रकम र 300 रुपियाँ राहत कोषमा योगदान गरेको खण्डमा श्रीमान अथवा श्रीमतीको निधन भएमा 25,000 रुपियाँसम्म संस्थाले मृत्यु राहत भनेर उपलब्ध गराउँछ। त्यस्तै 11,000 रुपियाँ सेयरमा भएर 700 रुपियाँ योगदान गरेको खण्डमा 50,000 रुपियाँ श्रीमान अथवा श्रीमती र जुन सदस्य हुनुहुन्छ उहाँको बुवा अथवा आमा र छोरा अथवा छोरीको निधनमा 10-10 हजार र श्रीमान श्रीमतीको निधनमा 50,000 रुपियाँ मृत्यु राहत बापत उपलब्ध गराउँछ। त्यस्तै विभिन्न प्रकारका कर्जाहरू सुविधा उपलब्ध गराउँछ। मैले यहाँहरूमा जानकारी गराएँ र यी कुराहरूको जानकारी गराउँदै मेरा दुई चार शब्द म राख्न चाहन्छु र यस पछिको कार्यक्रम सञ्चालनको लागि चन्द्र सरलाई मैले अनुरोध गरेँ।
धन्यवाद सर। अब।